दर्शकवृन्द, आज हामीले नेपालमा कृषिको विकास गर्न के गर्नु पर्ला भनेर सरोकार आवाजमा सोधेका छौँ।
देश कृषि प्रधान देश त भयो, तर कृषक प्रधान देश चाहिँ भएन। अब यसलाई चाहिँ तपाईको यही कृषिबाट यहीँ गरी खाने वातावरण सिर्जना गर्नको लागि सबैभन्दा पहिले यहाँको माटोलाई चिन्नु पर्यो। जबसम्म हामीले यहाँको माटोलाई चिन्दैनौँ, यहाँको प्रकृति र संस्कृतिलाई चिन्दैनौँ, तबसम्म हामीले यो देशमा कृषिको विकास गर्छौँ भनेर चाहिँ अगाडि जान सक्दैनौँ। खास गरेर सबभन्दा पहिले हामीलाई चिन्नु पर्यो, हाम्रो शरीर भनेको प्रकृति र संस्कृतिको चाहिँ कम्बिनेसनमा, त्यसको समागममा चाहिँ यो बनेको छ। हामीले खाने भनेको माटोबाट आउने चिज खाने हो। जबसम्म हामीले माटोबाट चाहिँ सुधार गर्दैनौँ, माटोलाई स्वास्थ्य बनाउँदैनौँ, माटोलाई स्वस्थ बनाउँदैनौँ, तबसम्म हामीले खेती गर्ने प्रक्रियाको रूपमा अगाडि जान सक्दैनौँ। र जति पनि विषादीयुक्त चिजहरू हामीले खाइरहेका छौँ, खेती गर्दाखेरि पनि हामीले आधुनिक खेतीको नाममा, व्यावसायिक खेतीको नाममा जति पनि हाम्रो प्रकृतिलाई नष्ट गरेर हामीले उत्पादन गरिरहेका छौँ, जति धेरै कमाएर उत्पादन गरे पनि मान्छे रोगी भइसकेपछि अब त्यसको चाहिँ जति पनि रकम हुन्छ अस्पताललाई दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी प्रकृति सम्मत रूपमा खेतीलाई व्यवसायीकरण गरेर ती चिजहरूलाई चिनेर माटोलाई स्वास्थ्य बनाएर त्यहाँबाट मात्रै हामी बेसबाट सुरु गऱ्यौँ भने हामी हाम्रो देशलाई चाहिँ कृषिमा विकास गर्न सक्छौँ। अन्यथा जतिसुकै धनी भए पनि तपाईँको अस्पतालको बास हुने हुन्छ, यहाँबाट कुनै पार लाग्नेवाला छैन। त्यसो भएको हुनाले यदि कृषिको विकास गर्ने हो भने माटोबाट सुधार गर्नुपर्छ, माटोबाट सुरु गर्नुपर्छ।
नेपाल सुहाउँदो, हावापानी सुहाउँदो, माटो सुहाउँदो नीतिहरूले चाहिँ नेपालको कृषिलाई गाइड गर्नु जरुरी छ। न कि आयातित विचारहरू, आयातित मोडलहरूलाई नेपालमा कार्यान्वयन गराउन खोज्दाखेरि नेपाली कृषि अलिकति सही धार पक्रिन नसकेको हो कि जस्तो देखिन्छ। नेपालको सन्दर्भमा हामी अहिले पनि 68% भन्दा बढी पहाडी भूभाग छ, 15% भन्दा बढी चाहिँ हिमालले चाहिँ नि ओगटेको छ भने 17% भन्दा बढी तराई भूभाग छ र 17% भूभाग जहाँ उत्पादन हाम्रो अन्नको भण्डार भन्छौँ त्यहाँ चाहिँ नि अहिले पनि 51-52% जनताहरूको बसोबास छ। उत्पादन योग्य जमिनका हिसाबले हामी अलि अलि चाहिँ नि कमजोर छौँ। त्यसैले हामीले ठुलो एक खालको कमर्सियल उत्पादनमा धेरै एकैपटक हाम फाल्नुभन्दा पनि हामीले चाहिँ एक खालको हामीले गर्दै आएको एउटा कृषि जो चाहिँ हाम्रो नेपालको सांस्कृतिक कृषि हो, त्यो सांस्कृतिक कृषिलाई टेवा पुर्याउँदै, त्यसलाई बल पुर्याउँदै चाहिँ नि हामीले बिस्तारै व्यावसायिकतातिर उन्मुख हुनुपर्ने अहिलेको आवश्यकता हो। तदनुरूपका नीतिहरू बन्नु जरुरी छ। नेपालको कृषि स्वाभाविक रूपमा एग्रिकल्चरल कृषि हो। साँच्चीकै विदेशीले नाम जानेरै राखेको रहेछ कि यो कल्चरल कृषि हो, तर यसलाई चाहिँ कल्चरल कृषिलाई, सांस्कृतिक कृषिलाई हामीले चाहिँ एग्री बिजनेसको रूपमा, कृषि व्यवसायको, कृषि व्यापारको रूपमा चाहिँ हामीले यसलाई अगाडि लान खोजिराखेका छौँ। यो समग्र देश त्यतैतिर ढल्किन खोज्दैछ, तर यथार्थ फरक छ। हामी एउटा फरक खालको परिवेशमा हाम्रो देश छ। हाम्रा हरेक दिनहरू, हरेक चाडपर्वहरू छन्। हरेक चाडपर्वहरू कृषिसँगै जोडिन्छन्। चाहे तपाईँको पूर्वको उधौली उभौली भन्नुहोस्, तपाईँको पश्चिमको सुदूरपश्चिमको गौरा भन्नुहोस्, तराईको चाहिँ तपाईँको के भन्छ छठ भन्नुहोस्, अहिले चाहिँ सबै आम नेपालीहरूले मनाउने दसैँ तिहार भन्नुहोस्, यस्ता अनगिन्ती चाडपर्वहरू जो कृषिसँग प्रत्यक्ष सरोकार राख्छन्। त्यसैले हामी सांस्कृतिक कृषिमा एकदमै अभ्यस्त भएको आम नेपालीहरूको जो खालको संस्कार छ, यसलाई एकैचोटि व्यावसायिक कृषिमा रूपान्तरण गर्ने जो खालको प्रयास गरिँदैछ, यसबाट पनि हामीलाई केही कठिनाइहरू छन्।
कृषिको विकास गर्ने हो भने अहिलेको यो प्राविधि नै सबै चाहिँ तपाईँको चेन्ज गरेर आधुनिक प्राविधिकमा चाहिँ ढाल्नुपर्छ। मैले पटक पटक पनि भनिरहेको छु, अब यो राज्यमा कृषि साँच्चीकै गर्ने हो भने राष्ट्रिय कृषि सैनिक खडा गरेर युवा शक्तिहरूलाई चाहिँ विदेश जान रोकेर देशमै कृषि सैनिक भर्ती गरेर चाहिँ देशमै राखेर युवा शक्ति परिचालन गरेर अघि बढाउनु पर्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु।
नेपाल चाहिँ नि एउटा कृषि प्रधान देश हो, यो सबैलाई थाहा नै छ। त्यस हुनाले अब के भने जनसङ्ख्या चाहिँ घट्नेवाला छैन। हेर्नुहोस्, खेती गर्ने जमिन बढ्नेवाला छैन। त्यसैले त्यो बढ्दो जनसङ्ख्यालाई घट्दो खेतीयोग्य जमिनबाट खुवाउन प्याउन आय आर्जन गर्नको लागि ज्ञान विज्ञान प्रविधिमा आधारित भएर खेती गर्नु पर्यो। कुनै पनि कृषि व्यवसाय सुरु गर्नको लागि विज्ञको राय सल्लाह लिएर मात्रै गर्नुहोस् भन्ने मेरो सुझाव हो। र विज्ञ भनेपछि म कसलाई भन्छु भने म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर सफलतापूर्वक कार्यक्रम सम्पादन गरेको, उत्पादन वृद्धि गरेको, त्यस्तो विज्ञको राय सल्लाह लिएर कार्यक्रम सञ्चालन गर्नुभयो भने त्यो असफल हुने सम्भावना रहँदैन।
धेरै पहिलेदेखि कृषि प्रधान देश भन्दै आएका छौँ, तर अहिले विडम्बना के हो भने धेरै वर्ष अगाडि कुरो गर्दाखेरि नेपालले धान चामल विदेशमा निर्यात गर्दै आएको थियो भन्ने कुराहरू जगजाहेर छ, सबैलाई थाहा भएकै कुरा हो। अहिले आएर के भइरहेछ भने हामी इभन दाल, चामल, तरकारी, आलु, प्याज, अन्डा, माछा, मासु, खसी, बोका सबै बाहिरबाट चाहिँ निर्यात गर्न थाल्यौँ। खास गरी इन्डियाबाट, भारतबाट हामी निर्यात गर्छौँ। हाम्रो उत्पादनले केही धान्नै सकेन। यतातिर हाम्रो चाहिँ प्राथमिकता भएन। सरकारले सोच्नुपर्ने कुराहरू हो। कृषिको विकासलाई सरकारले ठुलो योजना अघि सारेर एउटा चाहिँ दूरगामी सोचको कदम चाल्नुपर्ने हो। त्यतातिर खोइ कता कता ध्यान पुग्या जस्तो लाग्दैन, किनभने यत्रो हाम्रो चाहिँ युवा बेरोजगारहरू विदेशको भूमिमा श्रम गर्न गइरहेका छन्, तातो चाहिँ कुबेको खाडीमा पुगिरहेछन्। कमसेकम उनीहरूलाई रोक्नुपर्ने, त्यस्तो नीति सरकारले ल्याउनु पर्ने, कृषकहरूलाई प्रोत्साहन दिनुपर्ने, अहिले युवाहरूलाई त्यता लगाउनु पर्ने। सिँचाइको त्यस्तै अवस्था छ, आकाशे पानीमा भर पर्ने अवस्था छ। कमसेकम सिँचाइको लागि पनि सरकारले सोचिदियोस्, मल बिउ बिजन पनि समयमा दिने व्यवस्था यति त सरकारले गर्न सक्छ नि, त्यतातिर ध्यान दिनुपर्ने। हाम्रो पहिलो प्रायोरिटी भनेको मान्छेको एउटा खाने लाउने कुरा न हो। खानालाई चाहिँ त हामीले आफ्नै उत्पादन गरौँ न, जबकि पहिला हामी आफै सक्षम थियौँ, आत्मनिर्भर थियौँ। अब अहिले जम्मै निर्यातमा हाम्रो चाहिँ निर्यातमा हामी भर परिरहेको छौँ, आयात हाम्रो केही हुनै सकेन। निर्यातमुखी अर्थतन्त्रमा हामीले जोड दिनु पर्यो। सरकारले दूरगामी चाहिँ सोच राखेर त्यस्ता योजनाहरू ल्याउनु पर्यो। कृषिमा अनुदान बढाउनु पर्यो, कृषि पेसामा लाग्नेलाई प्रोत्साहन गर्नु पर्यो, सुविधा थप्नु पर्यो, मल बिउ बिजन दिनु पर्यो। अब त्यो लोन लिने कुराहरू पनि अलिक जटिलता छ क्या, सामान्य किसानले त्यो लिनै सक्दैन, एप्रोच गर्नै सक्दैन, त्यसलाई अलिक सरलीकरण गर्नु पर्यो। अनि त्यो क्षेत्रमा फिल्डमै गएर जेटिए आदि इत्यादि प्राविधिकहरूलाई हामीले फिल्डमै खटाउनु पर्यो कि। हाम्रा चाहिँ छन् कर्मचारी, फिल्डमा खटिने कर्मचारी छन्, कार्यालयमा बसेका छन् कि सहर बजारमा छन् कि सुविधा लिएर बसेका छन् कि गाउँमा फिल्डमा त्यो दूर दराजमा तिनीहरू पुगिरहेको अवस्था छैन। त्यतातिर पनि ध्यान जानु पर्यो, त्यसको अनुगमन गर्नु पर्यो।
विकासको लागि अब सरकारी तौरबाट पनि निकै प्रयास त भइरहेकै छ, निजी क्षेत्रबाट पनि भइरहेको छ र यो भनौँ कि अब सहकारी नै सबैले गरेको छ, उनीहरूमा समन्वयको चाहिँ आवश्यक छ र मेनको चाहिँ लिडिङ रोल सरकारी तथा चाहिँ निजी क्षेत्रले चाहिँ गर्नुपर्छ। सरकारी क्षेत्रले आफ्नो खास गरेर कृषि मन्त्रालय र कृषि मन्त्रालय अन्तर्गतका विभाग र चाहिँ अरू जिल्ला स्तरीय निकायहरूले पनि पहिलेदेखि नै गर्दै आएको हो र अहिले कृषिमा निकै चाहिँ विकास नभएको त होइन, तर जुन अब अन्तर्राष्ट्रिय चाहिँ भनौँ कि स्तरमा र अरू विदेशहरूमा जुन किसिमको कृषिमा चाहिँ परिवर्तन भइरहेको छ र त्यो अवस्था चाहिँ हेर्दाखेरि हामीले अझ धेरै चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता छ। खास गरी उत्पादन उत्पादकत्व बढाउनु पर्यो। अहिले चाहिँ उत्पादनमुखी भएर मात्रै भएन, ग्राहक अथवा चाहिँ बजारको चाहिँ माग अनुसारको, बजारले के खोजेको छ त्यो अनुसारको हामीले चाहिँ उत्पादन चाहिँ गर्न सक्नुपर्छ।
हामी सरोकार टेलिभिजनमा आवाजविहीनहरूको आवाजलाई प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।